जेनजी आन्दोलन पश्चात उत्पन्न परिस्थितिमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले पूर्व सरकारका धेरै निर्णय उल्टाएको छ। जेनजी आन्दोलन चर्केपछि भदौ 24मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका थिए। नेपाली सेनाको समन्वयमा जेनजीका प्रतिनिधिसँग कैयौं चरणका औपचारिक तथा अनौपचारिक वार्तापछि राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते राति सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। प्रधानमन्त्री नियुक्त भएसँगै राति उनले संसद विघटनको सिफारिस गर्दै आउँदो फागुन 21 गते आम निर्वाचन घोषणा गरेकी थिइन्। साथै 3 जनाको मन्त्रीमण्डल विस्तार भयो भने नवनियुक्त मन्त्रीहरू रामेश्वर खनाल, कुलमान घिसिङ, ओमप्रकाश अर्यालले शपथ ग्रहण गरे। सोही दिन बसेको पहिलो मन्त्री परिषद बैठकले ओली सरकारका बेला पेश भएका प्रस्तावहरू सम्बन्धित मन्त्रालयहरूमै फिर्ता पठाउने निर्णय गरेको थियो। यी प्रस्तावहरू के के थिए भन्ने चाहिँ खुलाइएको थिएन।
एउटा निर्णय छ, यो अघिल्लो मन्त्री परिषदमा निर्णयको लागि पेश भएको तर निर्णय भइसकेको अवस्था थिएन। ती प्रस्तावहरू चाहिँ सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय गरेको छ। मूलभूत रूपमा यिनीहरू नै हो।
हुन त कुलमान मन्त्री हुनु नै ओलीमाथि साङ्केतिक प्रहार हो, किनभने उनलाई 3 महिना कार्यकाल बाँकी छँदा ओली सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेको थियो। त्यसबाहेक कुलमानले डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउने निर्णय गराए भने रामेश्वरले टुक्रे योजना रोका गरेर अर्को सकस थपिदिए। त्यस्तै नेपाल विद्युत प्राधिकरणबाट हितेन्द्र देव शाक्यलाई हटाएर जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको विशेषज्ञमा नियुक्त गरिएको छ। उनको ठाउँमा इन्जिनियर मनोज सिलवाललाई जिम्मेवारी दिएको छ भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखमा एआईजी डाक्टर मनोज कुमार केसीलाई सरुवा गरिएको छ। जहाँ केसी नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धान गरेका प्रहरी अधिकारी हुन् भने यही कारण उनको एआईजी हुने सपनामा झन्डै ब्रेक लागेको थियो। यद्यपि तत्कालीन गृहमन्त्री रमेश लेखकको असन्तुष्टिका बावजुद पनि काङ्ग्रेसभित्रै विरोध भएपछि अन्तिममा नाम राखेर उनी बढुवा भएका थिए।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखमा एआईजी डाक्टर मनोज कुमार केसीलाई सरुवा गर्ने निर्णय भएको छ। यो मन्त्री परिषदले गर्ने सरुवा भएको हुनाले उहाँलाई चाहिँ सरुवा गरिएको छ। तेस्रोमा चाहिँ हाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहनुभएका इन्जिनियर हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने।
यता राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राष्ट्रिय अनुसन्धान विभागलाई 2074 सालभन्दा अगाडिकै सम्बन्धित निकाय अन्तर्गत फिर्ता लैजाने चर्चा छ। ओली सरकारले प्रधानमन्त्रीको मातहतमा लगेका यी विभागहरूका बारेमा निर्णय भने भइसकेको छैन। त्यस्तै 6 महिनाको कार्यादेश प्राप्त सरकार भएकाले सचिवालय तथा निजी सचिवका नाममा कुनै पनि अतिरिक्त खर्च नगर्ने निर्णय मन्त्री परिषदको पहिलो बैठकमै गरिएको छ। यसबाहेक विषय विज्ञ र गैरदलीय मन्त्री बनाउने अडान त कार्कीले राष्ट्रपतिका सामुन्ने राखेकी थिइन्। त्यस्तै सार्वजनिक संरचनाको पुनर्निर्माण, कर तिर्ने समय थप, विद्युत महसुल असुली र शान्ति सुरक्षा कायम राख्ने काममा सरकार लागि परेको छ। शहीदलाई सम्मान, घाइतेको उपचार र क्षतिको न्यायिक छानबिनका लागि आयोग गठन गर्ने निर्णय समेत गर्न भ्याएको सरकारले जनमुखी कामलाई प्राथमिकता दिएको देखिन्छ।
अब इमान्दारिता भएन भने, बेइमानी भयो भने र नेपाल र नेपालीलाई केन्द्रबिन्दुमा राखेर काम गरिएन भने र विदेशी चलखेलहरू र षड्यन्त्रहरू चाहिँ बढ्दै गए, भूराजनीतिक जटिलता थपिँदै गयो भने र रोटी सेक्नेहरूका अझै पनि यी भ्रमहरूले काम गर्दै गयो भने देश दुर्घटनामा जान्छ।
हुन त यो सरकारले दीर्घकालीन महत्त्वका निर्णयहरू गर्न सक्दैन, जहाँ राष्ट्रपति पौडेलले नै निर्वाचनसँग सम्बन्धित बाहेकका अध्यादेश पास नगर्ने सङ्केत गरिसकेका छन्। फलत कतिपय निर्णय कार्यान्वयनमा कानुनी अडचन समेत देखिने अवस्था छ। यद्यपि निर्वाचन गराउने मुख्य कार्यदेश पाएको यो सरकारले इगो साध्नुभन्दा पूर्ववर्ती सरकारका राम्रा निर्णयलाई निरन्तरता दिने र अन्य आशा लाग्दा काम गर्ने बाटो समातेमा त्यो नै पर्याप्त हुनेछ, जसले ओलीलाई मात्र होइन यतिका वर्ष सत्तामा हालिमुहाली गरेका सबै पुराना दल र नेताहरूलाई काम कसरी गर्न सकिन्छ भन्ने पाठ पढाउनेछ। यदि यो सरकार चुक्यो भने यो केवल एउटा चुनावी सरकारको असफलतामा सीमित हुने छैन, बरु परिवर्तनको पक्षमा उर्लिएको जेनजी आन्दोलनको भावनामाथिको कुठाराघात र परम्परागत राजनीतिक शक्तिहरूलाई हामी बाहेक अरू कसैले सक्दैन भन्ने भाष्य स्थापित गर्ने अर्को अवसर बन्नेछ।